यति बेला सडकदेखि सदनसम्म राजतन्त्रको चर्चा छ। पूर्व राजा ज्ञानेन्द्र शाह सडकमा निस्किरहेका बेला गणतन्त्रवादी नेताहरू उनको अभियानलाई लिएर आक्रमण ढङ्गले प्रस्तुत हुन थालेका छन्। सत्ता र प्रतिपक्ष दलका नेताहरू शाहको सक्रियतालाई लिएर एउटै आवाजमा प्रतिरोध गरिरहेका छन्। सत्ता र प्रतिपक्षका नेताहरूले दिइरहेका अभिव्यक्तिले के मुलुकमा फेरि राजतन्त्र आउने नै हो त भन्ने प्रश्न आम नागरिकमा उब्जिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा शाहको स्वागतका लागि राजावादीहरूले गरेको सडक प्रदर्शनले नेताहरू सच्चेर जानुपर्ने पाठ पनि दिएको छ। झण्डै एक महिना पोखरामा बिताएका शाह आइतबार अपराह्न काठमाडौँ फर्कदा उनलाई स्वागत गर्न भन्दै राजतन्त्र पक्षधरहरूको भिड लागेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको उक्त आयोजनामा मेडिकल व्यवसायी दुर्गा परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान लगायतका विभिन्न समूहहरू सहभागी भए। काठमाडौँका विभिन्न ठाउँबाट जुटेका उनीहरू विमानस्थल बाहिरको चक्रपथको बाटोमा भेला हुँदा त्यसतर्फको यातायात नै ठप्प भयो। त्यस क्षेत्रसहित राजधानीका धेरैतिर सडक आउजाउ अस्तव्यस्त बन्यो। अवस्था बिथोलिन नदिनका लागि भन्दै सयौं संख्यामा प्रहरी परिचालन गरिए। विमानस्थल परिसरभित्र यात्रुलाई मात्र प्रवेश गर्न दिइयो। विगतका केही दिनमा पोखरा बाहेक हालै धनगढी, बुटवल, भरतपुर जस्ता देशका विभिन्न भागमा राजतन्त्र पक्षधरहरूले जुलुसहरू आयोजना गरिरहेका छन्। राजतन्त्र पक्षधरको आन्दोलनले त्रसित गणतन्त्रका शीर्षस्थ नेताहरूमा अहिले त्यसैको डर देखिएको छ। शाहलाई हेर्नकै लागि जुम्लामा उर्लिएका जनता र राजधानी काठमाडौँ स्थित देशको राजकाज सञ्चालन गर्ने प्रमुख प्रशासकीय सिंहदरबार अघि राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलनबाट गणतन्त्रका शीर्ष नेताहरू त्रसित भएका छन्। पूर्व राजा शाह पनि सार्वजनिक मञ्चमा दलहरूसँग प्रश्न गर्न थालेका छन्। पूर्व राजा शाहले गरेका प्रश्न, उनी सहभागी कार्यक्रममा आम नागरिकको उपस्थिति र राजावादीहरूले बढाएको सक्रियताले गणतन्त्रका शीर्षस्थ नेताहरूमा छटपटी बढेको देखिन्छ, जुन छटपटी बेला बेला बाहिर निस्किरहेको छ। राजतन्त्रको अन्त्य 10 वर्षे जनयुद्ध 2062-63 को जनआन्दोलनको जगमा सम्पन्न निर्वाचनबाट गठित संविधान सभाको पहिलो बैठकले 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। 238 वर्ष लामो शाह वंश अर्थात् राजतन्त्र अन्त्यको घोषणा भएको सोही दिनलाई त्यसयता गणतन्त्र दिवसका रूपमा पनि मनाइँदै आइरहेको छ। यद्यपि बितेको 1.5 दशकभन्दा बढी समय जनताका आशा, अपेक्षा र दलहरूले बाँडेका सपना सम्बोधन नहुँदा नागरिकमा निराशा विस्तारित हुँदै गएको छ। यही बेला पूर्व राजाका नाममा राजतन्त्रका पक्षधरहरूले आफ्ना गतिविधि बढाउन थालेका छन्। यही व्यवस्था अनुसार निर्वाचन लडेर तिनै तहको सरकारमा सामेल राप्रपा होस् वा व्यवसायी दुर्गा परसाईले चलाएको राजतन्त्र फर्काउने अभियान नै किन नहोस्, गणतन्त्र पक्षधर राजनीतिक दल र तिनका नेताहरूलाई टाउको दुखाइको विषय बन्दै गएको छ। पञ्चायत व्यवस्था विक्रम सम्वत 2046मा पञ्चायत व्यवस्था फाल्ने आन्दोलनबाट धर्मरायको राजतन्त्र 2065 सालमा औपचारिक रूपमा समाप्त भयो। संवैधानिक राजतन्त्र तुलनात्मक रूपमा ठिक मानिए पनि तत्कालीन राजा वीरेन्द्रको वंशनाश र ज्ञानेन्द्रको प्रत्यक्ष शासनले जनआक्रोशलाई बढावा दिएपछि नै नेपालको राजतन्त्र समाप्त भएको भन्ने छ। नागरिकको परिवर्तित शक्ति, चेतना र भावनासँग सम्झौता गर्न नचाहेर र समय अनुसार परिवर्तन हुन नसक्दा नै राजतन्त्र नागरिकबाट तिरस्कृत भएको हो। राजतन्त्र फाल्न आम नागरिक नै सडकमा उत्रिएका हुन्, तर यतिखेरको गणतन्त्रवादी सरकारले पनि नागरिकका अपेक्षा पूरा गर्न सकेको छैन। आम नागरिकमा पार्टी र सरकारप्रति तीव्र आक्रोश, विरोध र असन्तुष्टि बढ्दैछ। बेथिति, अनियमितता र भ्रष्ट कार्यशैली देखेर आम नागरिकमा व्यापक निराशा छ। जननिर्वाचित सरकारप्रति नागरिकमा असन्तुष्टि बढेको र सत्तारूढ दलहरू नै आन्तरिक किचलोमा फसिरहेका बेला देशभर भएका राजतन्त्र पक्षको प्रदर्शनलाई अर्थपूर्ण रूपमा लिन सकिन्छ। गणतन्त्रवादीहरू सशङ्कित हुने र पुरानै व्यवस्थाका पक्षपातीहरू आशावादी हुने अवस्था यति बेला देखा परेको छ। परिवर्तन गर्ने भनेर आएका राजनीतिक शक्तिले जनताका अपेक्षा अनुसार काम गर्नु त परको कुरा, काम गर्ने प्रयास समेत नगर्दा नागरिकका निराशा र आक्रोश पैदा हुनु पनि त स्वाभाविक नै हो।
व्यवस्था परिवर्तनका विरुद्ध मानिसहरू सडकमा आउनु सामान्य कुरा होइन। सत्तारूढ दलभित्रको आन्तरिक द्वन्द्व र टकरावको निरन्तरताले देशको राजनीतिक स्थायित्व र प्रणालीमै जोखिम बढाएको छ। फेरि पनि जनतामाथि छलकपट, जालझेलका प्रयासहरू जारी रहिरहे, देश विकासका कार्य देखाउन र कागजमा लेखाउनसम्मका लागि मात्रै गरिए भने जनताको स्वतन्त्रता, जनताको बोल्न पाउने अधिकार खोस्न खोजियो भने जनताको धैर्यताको बाँध फुट्नेछ। आधुनिक युगमा गणतन्त्रको विकल्प राजतन्त्र त हुनै सक्दैन। नेपालका लागि गणतन्त्र राम्रो राजनीतिक व्यवस्था हो, तर गणतन्त्र व्यवस्थाका सञ्चालकमा भने थुप्रै कमी कमजोरीहरू छन्, खराबी छन्। यो सत्ताका मालिक हामी नै हौँ भनेर बसेका सत्ताधारीले आफ्ना कमी कमजोरी स्वीकार्नु र नागरिकका असन्तुष्टिहरू खोजेर आफूलाई सुधार्नु नै अहिलेको सबैभन्दा ठूलो आवश्यकता हो। याद राख्नुहोस्, समय छोटिँदैछ।